इमान्दार राजनीतिको कुरा गर्नुभयो, असल राजनीतिको कुरा गर्नुभयो। एकजना सांसदले त्यो इमान्दारिता र असल राजनीति कसरी गर्न सक्छ?
पहिला कुरा त के हो भने आफ्नो जिम्मेवारी के हो भन्ने कुरा स्पष्ट हुनु पर्यो, पहिला कुरा, पहिलो काम त्यो हो। दोस्रो कुरा चाहिँ नि इमान्दारिता भन्नाले हामीसँग के हो भन्दाखेरिमा हामी कहीँ लोभ गर्छौँ गर्दैनौँ केही कुरामा। अब कसैको इन्ट्रेस्ट ग्रुपहरूको हिसाबले काम गरिदिने कोसिस गर्छौँ गर्दैनौँ। हुनाले जनता सबैभन्दा केन्द्रमा रहनु पर्यो, जनताको हितको निमित्त हामीले काम गर्नु पर्यो, पर्सनल इन्ट्रेस्ट त्यहाँ केही पनि हुनु भएन। त्यति कुरा हुने हो भने इमान्दार राजनीति बन्न सक्छ भन्ने हो। र अर्को सँगसँगै अलिकति इमान्दार बन्नका लागि परिवार, नातागोता सबैको सपोर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। उहाँहरूले पनि परिवारले, नातागोताले आफ्नो इन्ट्रेस्टमा उसलाई ल्याउने खालको कोसिस चाहिँ कसैले पनि गर्नु हुँदैन, त्यो पनि फेरि छोडिदिनुपर्छ। त्यो कुरा पनि क्लियर हुनुपर्छ उहाँहरू पनि। त्यहाँले साथीभाइ, नातागोता, परिवार उहाँहरूले पनि यो सपोर्ट गर्नु पऱ्यो कि फेयरली जनताको लागि राजनीति गर्ने वातावरण हामीले उसलाई दिनुपर्छ भन्ने कुरा वरिपरिको मान्छेले पनि बुझिदिनुपर्छ र आफूले पनि त्यो कुरा फिल्टर गर्न सक्नुपर्छ र आफ्नो इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट केही पनि हुनु हुँदैन, जनतालाई केन्द्रमा राखेर काम गऱ्यो भने पुग्छ।